जेनजी आन्दोलनमा घाइते भएका जेन्जीहरूको भगवान बन्दै आशिका तामाङ सहयोग लिएर घाइतेहरूको घर घरमा पुग्दैछिन् आशिका। दर्शकबिन, गत भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनमा घाइते भएका युवाहरूको घर घरमा पुग्दै आशिका तामाङले सहयोगी हात अगाडि बढाउँदै सबैको मन जितेकी छन्। मायालु पारामा भाइ कान्छा भन्दै उनी घाइतेहरूलाई भेट्न पुग्दा आफ्नै दिदी आए जस्तो महसुस घाइतेहरूले गरेका छन्। कसैसँग सहयोग लिएर बिरामीसम्म पुर्याउने पुलको काम गरेकी आशिका तामाङको यो व्यवहारको पछिल्लो समय सर्वत्र प्रशंसा समेत भएको छ। मन हुनेहरूले आशिका तामाङलाई फोन गर्दै पैसा अथवा जिन्सी सामानहरू सहयोग गरेका छन्। आफूले प्राप्त गरेको नगद तथा जिन्सी सहयोग आशिका तामाङले जस्ताको तस्तै दुखी पीडित र जेनजी आन्दोलनका घाइतेहरूसम्म पुर्याएकी छन्। विगत एक हप्तादेखि आशिका तामाङको दैनिकी यस्तै कार्यमा बितेको छ। सहयोगका क्रममा आशिका तामाङले आफूले गरेको सहयोगलाई पारदर्शिता देखाउँदै जस्ताको तस्तै भिडियो बनाउँदै सम्प्रेषण समेत गरेकी छन्। कतिपय घाइतेहरूको अवस्था त यस्तो दयनीय रहेछ कि उनीहरूलाई बिहान बेलुका एक छाक खान पनि धौधौ परेको रहेछ। यस्तो अवस्थामा आशिका तामाङले चामल लगायतका अन्य खानेकुराहरू दिएर सहयोग गर्नुका साथसाथै उपचारका लागि पैसा पनि दिएकी छन्। आउनुहोस् हेरौँ आशिका तामाङले जेनजी आन्दोलनका घाइतेहरूलाई गरेको यो सहयोगको मर्मस्पर्शी भिडियोहरू।
फेरि।
यसरी सामाजिक अभियन्ता आशिका तामाङले घाइतेहरूलाई हौसला बढाउनुका साथसाथै आर्थिक तथा जिन्सी सामानहरू सहयोग गर्दै मानवता हुनुको धर्म निभाएकी छन्। केपी ओली नेतृत्वको सरकार तानाशाही बन्दै निर्मम ढङ्गले प्रस्तुत हुँदा 72 जना नेपाली युवाले ज्यान गुमाएको यस दुखद घडीमा आशिका तामाङ जस्ता समाजसेवी र सामाजिक अभियन्ताले निभाएको यस भूमिकालाई राज्यले कमजोर आकलन गर्नु हुँदैन। यद्यपि आशिका तामाङका विरोधीहरूले भने अरूले दिएको पैसा बाँडेर समाजसेवी बनेको भन्दै आलोचना गर्दै आएका छन्। आशिका तामाङले गरेको यो महान कार्यप्रति यहाँहरूको धारणा के छ? साथै आशिका तामाङको यो महान कार्यप्रति प्रश्न उठाउनेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला।